चाहिँ हामीले हिजो बेसिकली सानसानो चाहिने कुराहरू पढ्यौँ है त, सानसानो चाहिनेहरू कुरा पढ्यौँ। अब यसमा चाहिँ सेल नोटेसन पढ्छौँ हामी, थोरै सेल नोटेसन पढ्छौँ। अनि आज चाहिँ हामी कहाँ जान्छौँ त? Electrode potential, types of electrode potential, त्यस पछाडि गएर म तिमीलाई लैजान्छु इलेक्ट्रोकेमिकल सिरिज होइन, इलेक्ट्रोकेमिकल सिरिजहरू लगेर चाहिँ अनि तिमीलाई अगाडि बढाउँछु होइन। सबभन्दा फर्स्टमा चाहिँ यसैबाट रिपिट गरौँ त, हुन त सेल नोटेसन हिजो पढ्नुपर्ने थियो, ठिकै छ, हिजो अलिकति भ्याइएन, आज यसैबाट गरौँ होइन। सो साइन्टिस्टहरूले के गर्यो भने म एकैछिनमा तिमीलाई भन्छु अनि क्वेसन सोध्छु, त्यसको फ्याक्ट फ्याक्ट एन्सर दियो होइन। सो साइन्टिस्टहरू हुन्छन् साह्रै अल्छी है, साइन्टिस्टहरू जस्तो अल्छी मान्छे कोही पनि हुँदैनन्। अनि साइन्टिस्टहरूले के गर्यो भने सबै सेललाई अब किन त यसरी सधैँ लेखिराख्ने त, किन यसरी डायग्राम बनाएर बनाउने त सेललाई, हामी यसो गरौँ न त। त्यसो भए हामीले कुनै पनि सेललाई डायग्राम बनाउनु भन्दा कुनै एउटा सिम्बोलिक रिप्रेजेन्टेसनमा लैजाउँ है। एउटा कुनै पनि सेललाई चाहिँ हामीले सिम्बोलिक रिप्रेजेन्टेसनको फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ भनेर त्यो साइन्टिस्टहरूले एउटा नयाँ एउटा कुरा डिजाइन गरे, जुन डिजाइन गरेको कुरालाई हामी भन्छौँ सेल नोटेसन है। सेल नोटेसन सधैँ सम्झिराख, सेल नोटेसन भनेको one of the most important part हो है। वान is most पार्टमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको सेल नोटेसन हुन्छ। म तलपट्टि गरिदिन्छु है त अहिले, कि यसलाई अलिक सानो गरौँ, यसलाई अलिक सानो गराउँदा ठिक होला जस्तो ल। ओके, यो देखिन्छ होला। ओके, ल सेल नोटेसन गर्दाखेरि चाहिँ एउटा कुरा थाहा पाइराख, सेल नोटेसन गर्दाखेरि यहाँ पनि लोन एप्लाई हुन्छ है। सेल नोटेसनमा पनि के एप्लाई हुन्छ त? लोन एप्लाई हुन्छ। यो कुरालाई ख्याल गर। यसमा पनि सेल नोटेसनमा के हुन्छ भन्दाखेरि यल भनेको लेफ्ट साइड हो, सेल नोटेसनमा यल भनेको लेफ्ट साइड हो, अनि ओ भनेको लेफ्ट साइडमा सधैँ जुनमा अक्सिडेसन हुन्छ त्यो लेफ्ट साइडमा राख, अक्सिडेसन हुनेलाई लेफ्ट साइडमा राख। अनि ए भनेको चाहिँ लेफ्ट साइडमा के राख भने एनोडिक हाफ सेल राख है। लेफ्ट साइडमा तिमी राख एनोडिक हाफ सेल राख जहाँनिर अक्सिडेसन हुन्छ भने लेफ्ट साइडमा एन भनेको नेगेटिभ इलेक्ट्रोड राख के, कुन इलेक्ट्रोड राख अरे? नेगेटिभ। सो सेल नोटेसनको दुईटा पार्ट हुने भयो, this is called as left side, this is called as right side, and we start from the left side. हामी लेफ्ट साइडबाट स्टार्ट गर्नेछौँ र लेफ्ट साइडमा एनोडिक हाफ सेल राख्नेछौँ। तिमीलाई थाहा छ एनोडिक हाफ सेलमा कतिवटा कम्पोनेन्ट छ? दुईटा कम्पोनेन्ट, एउटा इलेक्ट्रोड छ भने अर्को के हुन्छ त? सल्युसन छ। त्यही भएर तिमी इलेक्ट्रोडबाट स्टार्ट गर, सेल नोटेसनमा स्टार्ट गर इलेक्ट्रोडबाट, र इलेक्ट्रोड भनेको के हो त? एनोड हो। र नर्मल्ली इलेक्ट्रोड के हुन्छ त? सोलिड स्टेटमा हुन्छ। कुन स्टेट अरे? Solid state. अब एनोड पछाडि हामीलाई के चाहियो त? एनोडिक सल्युसन चाहियो है। एनोडिक हाफ सेलमा अर्को के चाहियो, के हुन्छ त? एनोडिक सल्युसन हुन्छ। एनोडिक सल्युसनलाई पनि राख। र सल्युसन भनेको डेफिनेटली सल्युसन हो भने यसको कन्सन्ट्रेसन हुन्छ, यसको टेम्परेचर हुन्छ भने त्यो कन्सन्ट्रेसन टेम्परेचरहरूलाई तिमीले ब्राकेटमा राखिदियो। कन्सन्ट्रेसन टेम्परेचरहरूलाई चाहिँ तिमीले केमा राख त? ब्राकेटमा राख। तर एउटा कुरा के बुझ भने हामीले सेल नोटेसन लेख्दाखेरि यहाँनिर एनोड लेख्यौँ, एनोड त तिमीलाई थाहा भयो सोलिड स्टेट हो, यो सल्युसन स्टेट हो भने त they are different state of matter नि त। डिफ्रेन्ट स्टेट अफ म्याटर छ भने त्यो दुईटा स्टेटलाई हामीले सधैँ सेपरेट गर्नुपर्छ कि, त्यसलाई हामीले सेपरेट गर्नुपर्छ एउटा फेज बाउन्ड्रीले, जसलाई हामीले रिप्रेजेन्ट गर्छौँ सिङ्गल भर्टिकल लाइनले है। We represent it by single vertical line. Anode, anodic solution. अब पालो कसको आउँछ त भन्दाखेरि उयो तेस्रोमा पालो आउँछ सल्ट ब्रिजको। Salt bridge is represented by double vertical line. दुईटा भर्टिकल लाइनले सल्ट ब्रिजलाई रिप्रेजेन्ट गर्छ। अनि बल्ल पालो आउँछ क्याथोडिक हाफ सेलको। क्याथोडिक हाफ सेलमा कतिवटा कम्पोनेन्ट? दुईटा कम्पोनेन्ट। एउटा भनेको क्याथोड हुन्छ भने अर्को भनेको के हुन्छ त? क्याथोडिक सल्युसन हुन्छ है। एउटा यो चौथोमा क्याथोडिक सल्युसन हुँदै पाँचौँमा पुग क्याथोडतिर। सो अब मसँग छ एउटा क्याथोडिक सल्युसन छ, क्याथोडिक सल्युसन। र क्याथोडिक सल्युसन हो भने डेफिनेटली यो पनि सल्युसन हो, यसको कन्सन्ट्रेसन हुन्छ, यसको टेम्परेचर हुन्छ भने लास्टमा हामी के लेख्छौँ त? क्याथोड लेख्छौँ है त। के लेख्छौँ अरे? क्याथोड लेख्छौँ। लास्टमा चाहिँ हामी क्याथोड लेख्यौँ। तर तिमीलाई थाहा भइसक्यो क्याथोड र क्याथोडिक सल्युसनको पनि स्टेट के छ त? फरक स्टेट छ। यो सल्युसनमा चाहिँ यो के छ? सोलिड फर्ममा छ भने यसको लागि पनि हामी के युज गर्छौँ त? We use the single vertical line. So simple भाषामा भने anode, anodic solution, salt bridge, salt bridge is represented by double vertical line, and then after comes the cathodic solution. Cathodic solution पछि हामीले के गर्छौँ त? क्याथोड गर्छौँ। बाबु सेल नोटेसन थाहा छ भने हामीले सबै कुरा एक्सप्लेन गर्न सक्छौँ कि सबै कुरा। पहिलो कुरा के एक्सप्लेन गर्न सक्यौँ त सेल नोटेसनको? मैले भनिहालेँ लेफ्ट साइडमा कुन रियाक्सन हुन्छ? अक्सिडेसन। अक्सिडेसन। लेफ्ट साइडमा के हुन्छ बाबु? एनोड हुन्छ अनि एनोडिक हाफ सेल हुन्छ। लेफ्ट साइडमा के हुन्छ त? नेगेटिभ इलेक्ट्रोड हुन्छ, नेगेटिभ इलेक्ट्रोड। राइट साइडमा तिम्रो कुन रियाक्सन हुन्छ? म क्याथोडबाट स्टार्ट गरेँ, राइट साइडमा क्याथोड हुन्छ। राइट साइडमा कुन रियाक्सन हुन्छ? स्पोन्टेनियसली रिडक्सन। र राइट साइडमा कुन इलेक्ट्रोड हुन्छ त? पोजिटिभ इलेक्ट्रोड हुन्छ, पोजिटिभ। म एकछिन पछाडि तिमीलाई एउटा सेल नोटेसन दिएर हामीले यो सेल नोटेसनबाट कति धेरै इन्फर्मेसन पाउन सक्दो रहेछौँ त्यसको कुरा अलिकति डिस्कस गर्नेछु है त। मेन कुरा सेल नोटेसन हेर्दाखेरि तिमीलाई करेन्टको फ्लो र इलेक्ट्रोनको फ्लो पनि भन्न सक्छ। मैले अघि तिमीलाई भनिरहेको छु, जस्तो मैले तिमीलाई एउटा बुझाएँ है त, जस्तो मेरो यो पेनमा छ नि, यो पेनमा यो साइडमा हिटको फ्लो बढी छ र यो सार्प पोइन्टतिर हिट एकदमै कम छ भने हिटको फ्लो बढीदेखि कमतिर हुन्छ कि कमदेखि बढीतिर हुन्छ भन त?
एक साइडमा बढी छ, एक साइडमा कम छ भने बढीदेखि कमतिर हुने हो कि कमदेखि बढीतिर हुने हो?
बढीदेखि कम।
बढीदेखि कमतिर।
बढीदेखि कम।
बढीदेखि कमतिर।
सधैँ एउटा कुरा ख्याल गर, हाम्रो एनोड के छ त? नेगेटिभली चार्ज छ। एनोड नेगेटिभली चार्ज किन हुन्छ भने एनोडमा अक्सिडेसन हुन्छ। Now let us see है त, एनोड नेगेटिभली चार्ज किन छ भने माने एउटा ए भन्ने इलेक्ट्रोड छ, त्यो इलेक्ट्रोड एनोडमा छ भने त्यो अक्सिडेसनमा जान्छ। यसको मतलबमा एनोडमा इलेक्ट्रोन निस्किरहेको छ कि एनोडमा इलेक्ट्रोन प्रड्युस हुन्छ, डेफिनेटली प्रड्युस हुन्छ भने इलेक्ट्रोन बढी हुन्छ एनोडमा, त्यही भएर यो एनोड के भएको त? नेगेटिभली चार्ज भएको। यसको मतलबमा यो साइडमा इलेक्ट्रोन एक्सेस छ, यो साइडमा इलेक्ट्रोन कम छ भने जहिले पनि फ्लो भनेको बढीदेखि कमतिर हुन्छ। सधैँ सम्झिराख, सेल नोटेसन थाहा भयो भने the direction of flow of electron is from anode to cathode है। इलेक्ट्रोनको फ्लो सधैँ एनोडदेखि क्याथोड हुन्छ भने the flow of current is opposite to that of electron. करेन्टको flow भनेको जहिले पनि इलेक्ट्रोनको फ्लो के हुन्छ त? अपोजिट हुन्छ। So the flow of electron is always from anode to cathode, whereas the flow of current is always from the cathode to anode है त। इलेक्ट्रोनको फ्लो चाहिँ एनोड टु क्याथोड हुन्छ। म फेरि भने anode negative, why negative? Because anode have excess of electron. एनोडतिर excess of electron छ, जहाँनिर एक्सेस छ भने त्यहीँबाट डेफिसिएन्ट भएतिर हिँड्ने हो, जहाँनिर बढी छ भने कमतिर हिँड्ने हो। इलेक्ट्रोनको फ्लो एनोड टु क्याथोड भइहाल्यो भने करेन्टको फ्लो क्याथोड टु एनोड भयो है त सेल नोटेसनमा। जस्तो म now let us take an example है त, एउटा इक्जाम्पल लेखौँ। मैले एउटा सेल नोटेसन लेखेँ तिमीलाई, जिङ्क छ अरे, यो जिङ्क सोलिड छ। मैले यहाँ के के लेखेँ मलाई थाहा छैन है, म एकदमै के छ भने म एकदमै अन्जान छु, मैले पढाउने होइन, मेरो भाइ बहिनीले मलाई पढाइदिन्छन्। तिमीहरू खतरा छ भाइ बहिनी। ल ओके, मैले यसरी केही लेखेँ अनि मैले यसरी केही केही लेखेँ, केही केही लेखेँ। बाल जब यो एउटा नोटेसनले तिम्रो सबै कुरा एक्सप्लेन गर्छ क्या, हेर न, तिमीले बुझ्यौ भने तिमीले सबै कुरा भन्न सक्छौ। ल मलाई भन त, यो सेलमा रिडक्सन कुन इलेक्ट्रोडमा भइरहेछ भन त, रिडक्सन कुन इलेक्ट्रोडमा भइरहेछ छिटो भनिदेऊ न।
वाला कपरमा।
कप्परमा है, रिडक्सन कप्परमा भने यो सेलमा नेगेटिभ इलेक्ट्रोड कुन हो?
जिङ्क।
जिङ्क हो। क्याथोडिक सल्युसनको टेम्परेचर भन त कति छ? क्याथोडिक सल्युसनको टेम्परेचर?
एनोडिकको
टेम्परेचर लाटा बोल्न।
298 केल्भिन।
भने एनोडिक सल्युसनको कन्सन्ट्रेसन कति छ?
0.1।
0.1 M.
1 molarity. भनिसकेपछि यहाँनिर करेन्टको फ्लो कुन इलेक्ट्रोड टु कुन इलेक्ट्रोड हुन्छ भने त, करेन्टको फ्लो कुन इलेक्ट्रोड टु कुन electrode?
Copper to zinc.
Cathode Cathode to anode.
Zinc to copper.
इलेक्ट्रोनको flow कुन इलेक्ट्रोड टु कुन इलेक्ट्रोड?
सुनिएन सर।
Zinc to copper. बोल न, इलेक्ट्रोनको फ्लो कहाँदेखि कहाँ अरे? Zinc to copper.
Zinc to copper.
भने Simple भाषामा यो सेलमा अक्सिडेसन चाहिँ कहाँ भइरहेछ?
Zinc to copper.
जिङ्कमा।
हो, जिङ्कमा।
जिङ्कमा।
त्यही भएर तिमीलाई एउटा सेल नोटेसन मात्रै थाहा हुने बित्तिकै, तिमीलाई एउटा सिम्पल सेल नोटेसन थाहा छ भने तिमीले त्यो सेलको बारेमा सबै कुरा डिस्कस गर्न सक्छौ के, सबै कुरा हेर्न सक्छौ।
जिङ्क।
यो कुरालाई ख्याल गरेर राख है त। So cell notation is one of the most important part of electrochemistry. हामी यो सेल नोटेसनमा फेरि पछाडि आउनेछौँ। र आजको लागि मेरो फर्स्ट स्टार्टिङ टपिक के हुनेछ भने इलेक्ट्रोड पोटेन्सियल हुनेछ है। इलेक्ट्रोड पोटेन्सियल, म इलेक्ट्रोड पोटेन्सियल पढाउनेछु तिमीलाई आज, टाइप्स अफ इलेक्ट्रोड पोटेन्सियल पढाउनेछु। त्यसपछि त्यो इलेक्ट्रोड पोटेन्सियल के केमा डिपेन्ड गर्छ, कुनै पनि इलेक्ट्रोडको इलेक्ट्रोड पोटेन्सियल के केमा डिपेन्ड गर्छ त्यो कुरा पढाउनेछु। र लास्टमा गएर म तिमीलाई इलेक्ट्रोकेमिकल सिरिज इन्ट्रोड्युस गर्नेछु है त। र इलेक्ट्रोकेमिकल सिरिजको सकेसम्म आज हामी एक दुईटा प्रपर्टीहरू पढ्छौँ, क्वेसनहरू गर्दै जान्छौँ। एकचोटि सबैले भनिदेऊ त मलाई, तिमीले पोटेन्सियल भन्ने बित्तिकै नेपाली भाषामा पोटेन्सियलको मिनिङ के हो भन त? What is the meaning of potential?
क्षमता।
क्षमता। एक्ज्याक्टली। पोटेन्सियल भन्ने बित्तिकै धेरै कुरा, सबभन्दा मिठो कुरा भनेको पोटेन्सियल भनेको क्षमता हो के, क्षमता। जस्तो मेरो पोटेन्सियल भनेको मैले तिमीलाई कतिको राम्ररी पढाउन सक्छु, मैले तिमीलाई कतिको बुझाउन सक्छु, त्यो मेरो क्षमता हो, त्यो मेरो क्षमता हो के। तिम्रो क्षमता भनेको तिमीले कतिको बुझ्न सक्छौ, तिमीले बुझेको कुराबाट कति मार्क्स लिएर आउन सक्छौ, त्यो तिम्रो क्षमता हो। तर इलेक्ट्रोड भनेको त एउटा यस्तो चिज हो, न त्यसले पढ्न सक्छ न पढाउन सक्छ। इलेक्ट्रोडले त पढ्न पनि सक्दैन, पढाउन पनि सक्दैन। जिङ्कमा अक्सिडेसन हुने हो कि जिङ्कको अक्सिडेसन हुने हो? जिङ्क इलेक्ट्रोडमा अक्सिडेसन हुने हो, जिङ्कमा आफू चाहिँ के हुने हो? अक्सिडाइज हुने हो, होइन? सो इलेक्ट्रोड पोटेन्सियल भनेको क्षमता हो। इलेक्ट्रोडले न इलेक्ट्रोन लिन सरी, न इलेक्ट्रोडले पढाउन सक्छ, न इलेक्ट्रोडले पढ्न सक्छ। इलेक्ट्रोडले पढाउन पनि सक्दैन, इलेक्ट्रोडले पढ्न पनि सक्दैन भने तिमीलाई थाहा छ इलेक्ट्रोडले नर्मली दुईटा काम गर्छ। इलेक्ट्रोडले कि त इलेक्ट्रोन लिन्छ अथवा इलेक्ट्रोन दिन्छ। यसको मतलबमा इलेक्ट्रोडले इलेक्ट्रोन लिन सक्ने क्षमता र इलेक्ट्रोन दिन सक्ने क्षमतालाई हामी इलेक्ट्रोड पोटेन्सियल भन्छौँ। पोटेन्सियल भनेको क्षमता। इलेक्ट्रोडले नर्मली दुईटा काम गर्छ, एउटा भनेको इलेक्ट्रोन लिन सक्ने भयो, अर्को भनेको इलेक्ट्रोन दिन सक्ने भयो। र इलेक्ट्रोडले इलेक्ट्रोन लिन सक्ने र दिन सक्ने क्षमतालाई हामी सिम्पल भाषामा बुझ्नको लागि त्यसैलाई हामी पोटेन्सियल भन्छौँ। अब बुकमा हेऱ्यो भने बुकले के भन्छ भने तिमीसँग एउटा सल्युसन छ, त्यो सल्युसनमा एउटा इलेक्ट्रोड डिप गर्यो भने त्यो इलेक्ट्रोडको सर्फेसमा एउटा चार्ज आउँछ, बाहिरपट्टि सल्युसनमा अर्को चार्ज आउँछ, त्यो चार्जको डिफ्रेन्स बट नभन, यस्तो नभन है त। सिम्पल भाषामा पोटेन्सियललाई क्षमता भनेर बुझ।
इलेक्ट्रोड पोटेन्सियल भनेको चाहिँ इलेक्ट्रोडको इलेक्ट्रोन लिन सक्ने र दिन सक्ने क्षमता हो, जुन चाहिँ यहाँ सेपरेसन अफ चार्जले गर्दाखेरि हुन्छ। यसको मतलबमा गेन अफ इलेक्ट्रोन भनेको के हो? रिडक्सन हो। र लस अफ इलेक्ट्रोन भनेको के हो त? अक्सिडेसन हो। So that's why the electrode potential are of two types. Electrode potential कति टाइप्सको हुन्छ? दुईटा टाइप्सको हुन्छ। म तिमीलाई यहीँबाट गरेँ, के हो त इलेक्ट्रोड पोटेन्सियल भनेर कसैले भन्यो भने इलेक्ट्रोड पोटेन्सियल भनेको the tendency of an electrode है त, the tendency of an electrode to either loss of electron है, electrode to either loss of electron, loss of electron, loss of electron, electron गुमाउन सक्ने टेन्डेन्सी, अथवा यसलाई मैले ब्राकेटमा तिमीलाई बुझ्नलाई भने लस अफ इलेक्ट्रोन भनेको अक्सिडेसन हो भने हामी यसलाई भन्छौँ अक्सिडेसन पोटेन्सियल भन्छौँ, oxidation potential or gain of electron. Electron gain भनेको रिडक्सन हो। सो गेन अफ इलेक्ट्रोनको यो पोटेन्सियललाई कुन भन्छौँ त? Reduction potential. So what is electrode potential? Simple भाषामा बुझ, पोटेन्सियल भनेको क्षमता, इलेक्ट्रोडको इलेक्ट्रोन लिन सक्ने क्षमता र दिन सक्ने क्षमतालाई हामी त्यो इलेक्ट्रोडको के भन्छौँ त? इलेक्ट्रोड पोटेन्सियल भन्छौँ। यसको मतलब इलेक्ट्रोड पोटेन्सियल टु टाइप्सको हुँदो रहेछ। भाइ बहिनी, मैले आफ्नो एक्सपिरियन्स भन्छु, भगवान कसम मैले कहिले पनि क्लास 12सम्म मैले इलेक्ट्रोकेमिस्ट्रीको कुनै पनि न्युमेरिकल गरिनँ, गरे पनि बिग्रिन्थ्यो क्या। किनभने हामीले अब यस पछाडिको जुन जुन कुराहरू पढ्छौँ त्यो सबै कुराहरू पढ्नभन्दा अगाडिपट्टि हामीले सबभन्दा फर्स्टमा गिभन पोटेन्सियल अक्सिडेसन हो कि रिडक्सन हो त्यो कुरा जान्नै पर्छ है। तिमीले अक्सिडेसन पोटेन्सियल छुट्याउन सकेनौ, रिडक्सन पोटेन्सियल छुट्याउन सकेनौ भने तिमी जतिसुकै पढ, तिमीलाई जतिसुकै न्युमेरिकल आउँछ, थोरै घुमाउने बित्तिकै त्यो न्युमेरिकल तिमी आफै फनफन्ती घुम्छौ है त। त्यही भएर मैले तिमीलाई थोरै एउटा कुरा के गर्छु भने हामीले क्वेसनमा अक्सिडेसन पोटेन्सियल र रिडक्सन पोटेन्सियल कसरी दिन्छ त, हामीले त्यो पोटेन्सियलको बारेमा थोरै अलिकति सिम्बलाइज गर्छौँ है त। मैले तिमीलाई यहाँ तिनवटा मात्रै आइडिया हुन्छ, त्यही आइडियाबाट कुनबाट पर्छ त्योबाट हेर है त। जसो अक्सिडेसन पोटेन्सियल र रिडक्सन पोटेन्सियल रिप्रेजेन्ट गर्ने तिनवटा फर्मुला हुन्छ। अक्सिडेसन पोटेन्सियल र रिडक्सन पोटेन्सियलमा क्वेसनमा कसरी कसरी दिन सक्छ र मैले कसरी चिन्ने र न्युमेरिकललाई कसरी अगाडि बढाउने भन्ने कुरालाई म यहीँ सिकाउँछु है त। अक्सिडेसन पोटेन्सियल रिप्रेजेन्ट गर्नको लागि बाबु तिमीलाई छिटो भएको छ र पढाएको भन त, फास्ट भएको छ?
छैन सर।
है?
No sir.
No, sir.
Okay, fast भएको छ, केही बुझेको छैन भने तिमीहरू अनम्युट गर्न सक्छौ। मजाले अनम्युट गरेर मलाई सर यो कुरा बुझेन भनेर आफै बोल्दै भन्ने हुन्छ कि मेरो फर्स्ट प्रायोरिटी स्टुडेन्टले बुझोस्। त्यति बुझिसकेपछि म एकदमै प्रसन्न, म एकदमै धन्य है त। ओके, अक्सिडेसन पोटेन्सियल र रिडक्सन पोटेन्सियल चिन्न एकदमै आवश्यक हुन्छ। हामीले चिन्ने तिनवटा आइडिया छ। सबभन्दा इजी आइडिया सर एकदमै सजिलो हुन्छ। अरू क्वेसन सरले ए स्टुडेन्टलाई घुमाउन्न म भनेर दिनुहुन्छ भने मानव मैले एउटा क्वेसन तिमीलाई इक्जाम्पल दिएँ, मैले के भनेर दिएँ भने if the oxidation potential is है त, if the oxidation potential is potential of A is भनेर भने, ए इज कति भन्यो भने मानव +1.7 भोल्ट भनेर भन्यो भने अब भन त यो पोटेन्सियल +1.7 भोल्ट अक्सिडेसन हुन्छ कि रिडक्सन? क्वेसनमा हेर त अक्सिडेसन हुन्छ कि रिडक्सन? अक्सिडेसनै हुन्छ, किनभने क्वेसनले आफैले अक्सिडेसन भनिदिएको छ कि है।
Oxidation.
क्वेसनले आफै अक्सिडेसन भन्छ, क्वेसनले आफै रिडक्सन पोटेन्सियल हो यसको भनेर भन्छ भने त्यो केसमा तिमी कुनै पनि कन्फ्युजन नभइकन के गर त, गिभन भ्यालु भनेको अक्सिडेसन भनेको छ भने अक्सिडेसन पोटेन्सियल कन्सिडर गर, गिभन भ्यालु रिडक्सन पोटेन्सियल भनेको छ भने रिडक्सन कन्सिडर गर। सो सबभन्दा इजिएस्ट वे भनेको अक्सिडेसन पोटेन्सियलमा क्वेसन आफैले भनिदिन्छ यो गिभन पोटेन्सियल अक्सिडेसन हो कि रिडक्सन भनेर। अलिक सरलाई होइन म त स्टुडेन्टलाई अलिकति गाह्रो पारिदिन्छु भनेर भन्नु भने सरले के भन्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ भने सेकेन्ड वेबाट दिन सक्नुहुन्छ। सरले कसरी दिनुभयो भने एउटा केमिकल रियाक्सनबाट दिनुभयो। फर इक्जाम्पल ए छ, यस्तो रियाक्सन दिनुभयो, ए प्लसले यो दिइरहेछ, अनि पछाडि के गर्नुभयो भने ई लेख्नुभयो भने अति मैले बुझ्न पर्यो कि यहाँ त सरले सिधै त भन्नुभएको छैन नि अक्सिडेसन पोटेन्सियल र रिडक्सन पोटेन्सियल, बट सरले केही कुराको हिन्ट दिनुभएको छ कि सिधै नभने पनि सरले यो केमिकल रियाक्सन त दिनुभएको छ नि, भन न यो केमिकल रियाक्सन अक्सिडेसन हो कि रिडक्सन हो?
Oxidation.
Oxidation.
Oxidation हो नि त, किनभने यहाँनिर त इलेक्ट्रोन लस भएको छ नि त।
Oxidation.
लस अफ इलेक्ट्रोन भनेको मैले त हिजो तिमीलाई सम्झाइरहेको छु, लस अफ इलेक्ट्रोन भनेको अक्सिडेसन हो भने definitely this potential must be कुन पोटेन्सियल त? अक्सिडेसन पोटेन्सियल है त। कुन पोटेन्सियल अरे? Oxidation potential. अझै यो सिम्बलाइज पनि नगरेर, यो रियाक्सन पनि नदिएर सर अति नै म स्टुडेन्टलाई गाह्रो पार्छु भने कहाँसम्म गिर्न सक्नुहुन्छ थाहा छ? कहाँसम्म क्वेसन आउन सक्छ भने सरले के गर्नुभयो, एउटा स्पेसिफिक नोटेसनबाट दिनुभयो। कस्तो नोटेसन भने ई ए ए प्लस भनेर दिनुभयो कि एदेखि ए प्लस। यहाँ त न रियाक्सन छ न त भनेको छ भने हामी कहाँबाट चिन्ने भने सबभन्दा मोस्ट इम्पोर्टेन्ट धेरै कुरा यहीँबाट आउँछ, यहीँबाट सोध्छ, ऊ यो भ्यालुबाट चिन, यो भ्यालुबाट दुईटा आइडिया छ चिन्ने। भन त ए ए प्लसमा जाँदाखेरि इन्क्रिज इन पोजिटिभ चार्ज कि डिक्रिज इन पोजिटिभ चार्ज भन्दा त मलाई increase in positive charge कि
Increase in
Increasing
decrease in
positive charge.
positive charge.
Increase in positive charge.
increase in positive charge.
Increasing.
हिजो मैले के भनेको थिएँ? अक्सिडेसन भनेको थिएँ कि रिडक्सन?
Oxidation.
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 Increase in positive charge भनेको अक्सिडेसन हो। यो अक्सिडेसन पोटेन्सियल भनेर बुझे पनि हुन्छ। नभए अघि मैले सेल रियाक्सनमा मैले तिमीलाई भने, सेल रियाक्सनको नोटेसनमा A plus salt bridge B plus र यो बी होइन र? अनि मैले तिमीलाई के पनि भने अगाडिपट्टि केमिकल रियाक्सन अक्सिडेसन हुन्छ, पछाडिपट्टि रिडक्सन हुन्छ भने यसो हेर त, यो सिम्बल कुनसँग मिल्छ? अगाडिपट्टि साइडको मिल्छ कि पछाडि साइडकोलाई?
अगाडि।
अगाडि।
अगाडि साइडकोलाई मिल्छ भने अक्सिडेसन, पछाडि साइडकोलाई मिल्छ भने reduction. This is one of the easiest way. त्यस्तै गरी यो अक्सिडेसन यसरी तिनवटा वेबाट रिप्रेजेन्ट गर्न सकिन्छ भने रिडक्सन पनि तिनवटा वेबाट। सिधै मैले भने क्वेसनमा रिडक्सन पोटेन्सियल भनेर भन्ने, अथवा मैले के गरेँ, एउटा केमिकल रियाक्सन लेखेँ, मान ए प्लसले इलेक्ट्रोन लिइरहेछ, यसले दिइरहेछ ए। अब त बुझ्यौ नि त, यो केमिकल रियाक्सनमा दिइरहेछ भने त रियाक्सन अनुसार हेर, यो रियाक्सनमा त इलेक्ट्रोन गेन भएको छ र तिमीलाई थाहा छ gain of electron is called as reduction. र यतिखेर यो पोटेन्सियललाई कुन पोटेन्सियल भने त रिडक्सन पोटेन्सियल होइन। यसमा पनि गाह्रो गराउँछु भने के गर्ने त? सिम्पल भाषामा ई दिनुभयो, ए प्लसले के भन्नुभयो? ए भन्नुभयो। अब विचार गर, दुईटा आइडिया, यो सिम्बल कोसँग मिल्छ? अगाडिसँग मिल्छ कि पछाडिसँग मिल्छ सेल नोटेसनको भन त?
पछाडि।
पछाडि थाहा छ तिमीहरूलाई, पछाडि मिल्छ भने पछाडिको कुन पोटेन्सियल के रियाक्सन हुन्छ? अक्सिडेसन रिडक्सन?
रिडक्सन।
त्यही भएर यो गिभन पोटेन्सियल रिडक्सन हुन्छ, त्यसरी सम्झे पनि भयो। नभए ए प्लसदेखि एमा जाँदाखेरि पोजिटिभ चार्ज घट्यो कि बढ्यो?
घट्यो।
घट्यो। मैले हिजो भनेको छु, रिडक्सनमा के हुन्छ? पोजिटिभ चार्ज घट्छ भनिरहेको छु। सो यो गिभन पोटेन्सियल कुन हुन्छ त? रिडक्सन हुन्छ। अरे बाबु नानी भन त, बुझ्ने कि नबुझ्ने?
बुझ्ने।
ल, त्यसो एउटा कुरा विचार गर, मैले यो कुन पोटेन्सियल भने तिमीले हेर है त, मैले के भने यो हजुर।
त्यो स्लाइड देखाइदिनु न।
एकैछिन नानी, एक मिनट मेरो बहिनी, म देखाइदिन्छु है त। ल भन त, यो पोटेन्सियल कुन पोटेन्सियल हो? Oxidation, reduction?
Oxidation.
ल, Value थाहा छ तिमीले, भ्यालु घोक्नु पर्दैन।
Oxidation.
यसको भ्यालु जिङ्कको अक्सिडेसन पोटेन्सियल कति रहेछ त? +0.76 रहेछ। अब मलाई भन त, त्यसो भए यो जिङ्कको अक्सिडेसन माथिपट्टिको भयो भने तलपट्टिको पोटेन्सियललाई कुन पोटेन्सियल भन्छ? अक्सिडेसन रिडक्सन?
रिडक्सन।
जिङ्कको अक्सिडेसन पोटेन्सियल -0.76 हुन्छ भने रिडक्सन कति हुन्छ? ए लाटाहरू बोल न, कति हुन्छ?
माइनस।
-0.76। यसको आधारमा हामीलाई के के थाहा भयो भने कुनै पनि इलेक्ट्रोडको लागि अक्सिडेसन पोटेन्सियल र त्यो इलेक्ट्रोडका लागि रिडक्सन पोटेन्सियल भ्यालु सधैँ सेम हुन्छ। बट मेरा प्रिय भाइ बहिनी, they must have कस्तो साइन भन त मलाई? अपोजिट। बोल न, कस्तो साइन अरे? अपोजिट साइन है। कुनै पनि इलेक्ट्रोडको लागि अक्सिडेसन पोटेन्सियल र रिडक्सन पोटेन्सियल सधैँ बराबर हुनुपर्छ, तर तिनीहरूको साइन के हुनुपर्छ? अपोजिट हुनुपर्छ भनेर मैले तिमीलाई भने है त। यो कुरालाई पनि नोट गर। अघि मेरो बहिनीले भनेको थियो नि सर अगाडिको स्लाइड तिम्रो अगाडि छ नानी। भयो? ल ओके। अब यति भयो भने हामीलाई यति कुरा थाहा भयो। यो कुरा थाहा भयो भने अब म तिमीलाई फेरि क्वेसन सोध्छु। मसँग एउटा इलेक्ट्रोड छ है, जस्तो मान मसँग एउटा यक्स भन्ने इलेक्ट्रोड छ, अर्को वाइ भन्ने इलेक्ट्रोड छ भने मलाई भन त, यो यक्स भन्ने इलेक्ट्रोड र वाइ भन्ने इलेक्ट्रोडको इलेक्ट्रोड पोटेन्सियल सेम होला कि डिफरेन्ट? सेम होला कि डिफरेन्ट?
डिफरेन्ट।
एक्ज्याक्टली डिफरेन्ट हुन्छ। तिमीलाई थाहा छ जिङ्कको इलेक्ट्रोड पोटेन्सियल कहिले पनि कपरसँग सेम हुँदैन। जिङ्कको इलेक्ट्रोड पोटेन्सियल कहिले पनि कपरसँग सेम हुँदैन। त्यो म एउटा सानो टर्म्समा लिएर गएँ, इलेक्ट्रोड पोटेन्सियललाई कसले चेन्ज गर्छ भनेर फ्याक्टर्स अफेक्टिङ इलेक्ट्रोड पोटेन्सियल। मैले तिमीलाई काइनेटिक्स पढाएँ कि पढाइनँ?
पढाउनु भयो।
पढाउनु भयो सर।
अनि थर्मोडाइनामिक्स?
छैन।
No sir. नै सर।
छ कि छैन थर्मो चाहिँ?
थर्मो छैन, ओन्ली केमिकल इक्विलिब्रियम र काइनेटिक्स।
फिजिकलको जम्मा दुईटा हो।
भोलुमेट्रिक मोल कन्सेप्ट सक्यो।
हजुर। Yes sir.
भोलुमेट्रिक र मोल पनि भ्याइयो?
अनि आयोनिक।
आयोनिक पनि सक्यो। ल भेरी गुड, त्यसमा पर्फेक्टमा छ, कोर्स पर्फेक्टमा। ल ओके, सो कुनै पनि इलेक्ट्रोडको इलेक्ट्रोड पोटेन्सियल केमा डिपेन्ड गर्छ त है? कुनै पनि इलेक्ट्रोडको इलेक्ट्रोन लिन सक्ने क्षमता र दिन सक्ने क्षमता केमा डिपेन्ड गर्छ भनेर कसैले सोध्यो भने मैले तिमीलाई काइनेटिक्समा एउटा टर्म भनेको थिएँ, रेट कन्सट्यान्टलाई कसले चेन्ज गर्छ भन त? रेट कन्सट्यान्टलाई?
क्याट क्याट।
क्याट क्याट होइन है लाटी, एनटिसी। रेटलाई क्याट क्याट हो, रेटलाई क्याट क्याट हो मेरो बहिनी। रेट कन्सट्यान्टलाई एनटिसी हो भने त्यो एनटिसी यता पनि युज हुन्छ है। सो केमिकल रियाक्सनको कुनै पनि इलेक्ट्रोड पोटेन्सियल के केमा डिपेन्ड गर्छ भनेर भन्यो भने यहाँ पनि तिमीले भन्नु एनटिसी। यान भनेको the value of electrode potential depends upon है, इलेक्ट्रोड पोटेन्सियल केमा डिपेन्ड गर्छ भनेर भन्यो भने एन भनेको नेचर अफ इलेक्ट्रोड है, एन भनेको nature of electrode. Electrode potential always depends upon nature of electrode. के इलेक्ट्रोड के को छ त्यसमा डिपेन्ड गर्छ, के को इलेक्ट्रोड हो। जस्तो मैले भने यक्स भन्ने इलेक्ट्रोड हो भने यसको लागि छुट्टै हुन्छ भ्यालु, why भन्ने इलेक्ट्रोड हो भने यसको लागि छुट्टै हुन्छ, कप्परको लागि छुट्टै, जिङ्कको लागि छुट्टै। अनि यहाँनिर टी भनेको के हो त भनेर भन्यो भने भन त, टी भनेको मैले उता के भनेको थिएँ? टेम्परेचर भनेको थिएँ।
Temperature.
Temperature.
So electrode potential also depends upon temperature of solution. मैले हिजो तिमीलाई थोरै कुरा गरिरहेको थिएँ, कुनै पनि सेल बनाउँदाखेरि इलेक्ट्रोडलाई हामीले केमा डिप गर्नुपर्छ? इलेक्ट्रोलाइटिक सल्युसनमा डिप गर्नुपर्छ। यसको मतलबमा यो इलेक्ट्रोडको इलेक्ट्रोन लिन सक्ने र दिन सक्ने क्षमता केमा डिपेन्ड गर्छ त? यो सल्युसनको टेम्परेचरमा। यसको मतलबमा तिमीले मान 298 केल्भिनको सल्युसन लियौ अथवा तिमीले 273 केल्भिनको सल्युसनमा डिप गर्यौ भने यो इलेक्ट्रोडको इलेक्ट्रोड पोटेन्सियल के हुन्छ त? चेन्ज हुन्छ है, चेन्ज हुन्छ। सो सल्युसनको टेम्परेचर डिफ्रेन्ट गर्ने बित्तिकै इलेक्ट्रोडको पोटेन्सियल पनि के हुन्छ त? चेन्ज हुन्छ। मैले उतापट्टि सी भनेको के भनेको थिएँ भन त? सी भनेको के भनेको थिएँ?
Concentration.
Concentration.
फेरि कन्सन्ट। उहाँ सी भनेको काइनेटिक्समा सी भनेको के भनेको थिएँ?
Catalysis. Catalyze.
Catalyst.
Catalyst but not concentration भने हो कि नै?
हो।
हो। त्यो कन्सन्ट्रेसन मैले जोगाएर राखेको किन थाहा छ? यहाँ हो के। यो सी भनेको के हुन्छ भने यो सी भनेको कन्सन्ट्रेसन अफ सल्युसनमा डिपेन्ड गर्छ के, सल्युसनको कन्सन्ट्रेसन। यसको मतलबमा यो सल्युसन तिमीलाई मान यो सल्युसन कति कन्सन्ट्रेसनमा छ? 1 मोलारिटीमा छ। 1 मोलारिटी हुँदाखेरि यसको छुट्टै इलेक्ट्रोड पोटेन्सियल हुन्छ भने यो सल्युसनको कन्सन्ट्रेसन मैले 0.1 मोलारिटी राखेँ भने यतिखेर यो सल्युसनको कन्सन्ट्रेसन चेन्ज गर्दाखेरि इलेक्ट्रोड पोटेन्सियल पनि चेन्ज हुन्छ। अझै एउटा कुरा सम्झाउँछु काइनेटिक्सको, ग्यासको लागि कन्सन्ट्रेसन भनेको टर्म के अरे भन त? ग्यासको लागि कन्सन्ट्रेसन के अरे? अब कसले छ अगाडि हेरेर, ए लाटाहरू हेर न, मैले पढाउने एउटा टपिकलाई अर्को टपिकसँग रिलेट गरिरहेको हुन्छु के, नबिर्स के है। सो यहाँनिर ग्यासको लागि मैले के भनेको थिएँ भने ग्यासको कन्सन्ट्रेसन प्रेसरको टर्मबाट एक्सप्रेस गर्छ भनेको थिएँ है। ग्यासको कन्सन्ट्रेसन प्रेसरको टर्मबाट एक्सप्रेस गर्छ भनिरहेको थिएँ। सो ग्यास इलेक्ट्रोड छ भने ख्याल गर, हामीसँग ग्यास इलेक्ट्रोड हुन्छ, हाइड्रोजन ग्यास इलेक्ट्रोड हुन्छ, अक्सिजन पनि हुनसक्छ, क्लोरिन हुनसक्छ। ग्यास इलेक्ट्रोड छ भने यो इलेक्ट्रोडमा मैले ग्यास कति प्रेसरमा पास गरिरहेको छु त? 1 एटमोस्फेरिकमा पास गरिरहेको छु भने त्यतिखेर छुट्टै इलेक्ट्रोड पोटेन्सियल हुन्छ। मैले 0.1 एटमोस्फेरिकमा ग्यास पास गरिरहेको छु भने त्यो केसमा इलेक्ट्रोड पोटेन्सियल पनि के हुन्छ? छुट्टै हुन्छ। फेरि भने कुनै पनि इलेक्ट्रोडको इलेक्ट्रोन लिन सक्ने र दिन सक्ने क्षमता केमा डिपेन्ड गर्छ भनेर सोध्यो भने it depends upon major 4 factors. Simple भाषामा एउटामा केमा डिपेन्ड गर्ने भयो त? एउटामा डिपेन्ड गर्ने भयो नेचर अफ इलेक्ट्रोड, कसको इलेक्ट्रोड हो त्यसमा डिपेन्ड गर्छ। टेम्परेचर अफ सल्युसन, सल्युसनको टेम्परेचर कतिमा छ त्यो डिपेन्ड गर्छ। कन्सन्ट्रेसन अफ सल्युसन, त्यो सल्युसनको कन्सन्ट्रेसन कतिमा डिपेन्ड गर्छ भने ग्यास इलेक्ट्रोडको केसमा के गर्छ त? हाम्रो ग्यास इलेक्ट्रोडको केसमा त्यो ग्यासलाई चाहिँ कति उसमा राखेको छ त्यसमा पनि डिपेन्ड गर्छ है त, त्यसमा पनि डिपेन्ड गर्छ। अब मैले के गर्छु भने यो तिनवटा कुरालाई, तिनवटा पारामिटरलाई कन्सट्यान्ट राख्छु। जस्तो हेर है, सेम गराउँछु। वेन मैले यहाँ तिमीलाई थोरै भने वेन कतिखेर भन्दाखेरि टेम्परेचर इक्वल्स टु कति त? 298 kelvin. Temperature equals to 298 kelvin. Concentration सल्युसनको कतिमा बनाए त भन्दाखेरि 1 molarity, concentration of solution 1 molarity. Pressure कतिमा पास गरे त ग्यासलाई? ग्यासको प्रेसर मैले कति राखेँ त? 1 एटमोस्फेरिक। 1 एटमोस्फेरिकमा राखेँ भने टेम्परेचर सल्युसनको 298 केल्भिन, कन्सन्ट्रेसन 1 मोलारिटी र प्रेसर अफ ग्यासको केसमा मैले कति राखेँ त? 1 एटमोस्फेरिक राखेँ भने त्यतिखेर जुन इलेक्ट्रोड पोटेन्सियल हुन्छ यो इलेक्ट्रोड पोटेन्सियललाई के भन्छौँ हामी? स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल है, स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल। त्यतिखेरको इलेक्ट्रोड पोटेन्सियल हामी भन्छौँ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल। म फेरि भने यदि मैले यो तिनवटा पारामिटर कुनै एउटा यक्स भन्ने इलेक्ट्रोडको लागि, यक्स भन्ने इलेक्ट्रोडको लागि मैले के गरेँ त भने टेम्परेचर सोल्युसनको कति राखेँ? 298 राखेँ। कन्सन्ट्रेसन कति राखेँ? 1 मोलारिटी राखेँ र त्यो ग्यास पास गर्दाखेरि ग्यासको प्रेसर कति राखेँ त? 1 एटमोस्फेरिक राखेँ भने त्यतिखेर जुन इलेक्ट्रोड पोटेन्सियल हुन्छ त्यो इलेक्ट्रोड पोटेन्सियल हामी भन्छौँ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल है त, जसलाई हामी रिप्रेजेन्ट गर्छौँ इनटबाट। केबाट अरे? इनट, माथिपट्टि ई गरेर नट है त। ल ओके, सो अब बल्ल हामी जान्छौँ इलेक्ट्रोकेमिकल सिरिजमा। तिमीलाई प्लस टूमा इलेक्ट्रोकेमिकल सिरिज याद गर्नु पर्दैन है, याद गरेर पनि काम छैन। एउटा अब्जेक्टिभ क्वेसन आउने त्यो याद गर्नभन्दा बरु अरू क्वेसनहरू पढेपट्टि एकदमै सजिलो हुन्छ, तर यहाँनिर चाहिँ इलेक्ट्रोकेमिकल सिरिज याद गर्नै पर्छ होइन। म तिमीलाई क्वेसनबाट लैजान्छु अब, क्वेसनबाट है। ल एउटा क्वेसन लेखेँ, Electrochemical series is based on, कसको आवाज आइरहेछ? Electrochemical series is based on है, बेस्ड अन।
एमा लेखेँ मैले अक्सिडेसन पोटेन्सियल, बीमा मैले लेखेँ रिडक्सन पोटेन्सियल है, सीमा लेखेँ मैले स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियल र डीमा मैले लेखेँ स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल है। स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियललाई सर्ट फर्ममा एसओपी पनि भन्छ, एसओपी। स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियललाई कति पनि भन्छ? एसआरपी पनि भन्छ है, एसआरपी पनि। So electrochemical series is based on भनेर मैले तिमीलाई यो क्वेसन दिएको छु। ओके, एकै मिनट है, एकै मिनट। ल, सबैले एन्सर भनिरहेको छ, च्याटमा मैले देखिरहेको छु। भेरी गुड, भेरी गुड होइन। सो हामीले के गरेको छौँ भने है, अब हामीले के गरेको छौँ, हामीले चाहिँ गरे होइन, साइन्टिस्टहरूले गरे हो यो चाहिँ। सो साइन्टिस्टहरूले के गरे भने कुनै पनि एउटा इलेक्ट्रोडको स्ट्यान्डर्ड कन्डिसनमा, स्ट्यान्डर्ड कन्डिसन यसको मतलबमा कन्सन्ट्रेसन 1 मोलारिटी, टेम्परेचर 298 केल्भिनमा राखेर यो एउटा यक्स भन्ने इलेक्ट्रोडको स्ट्यान्डर्ड कन्डिसनमा इलेक्ट्रोन लिन सक्ने क्षमता मेजर गरे। मेजर गरेर उनीहरूले के गरेको छन्, एउटा टेबुलेटेड फर्म बनाएको छन्, जुन टेबुलेटेड फर्मलाई चाहिँ हामी के भन्छौँ? Electrochemical series. सधैँ सम्झिराख, मैले अब जुन प्रपर्टीहरू पढाउँछु, जुन टेबलहरू पढाउँछु, त्यो टेबलको सबै कुराहरू सल्भ गर्छु, that will be based on the standard reduction potential. म फेरि भने सावधान, मैले अब यस पछाडि जुनसुकै प्रपर्टीहरू पढाउँछु तिमीलाई एनोड प्रिडिक्ट गर्न सिकाउँछु, क्याथोड प्रिडिक्ट गर्न सिकाउँछु, तिमीलाई मैले अक्सिडाइजिङ स्ट्रेन्थ, रिड्युसिङ स्ट्रेन्थ सिकाउँछु, मेटलको रियाक्टिभिटी, नन मेटलको रियाक्टिभिटी सिकाउँछु। यो सबै पारामिटर केमा डिपेन्ड हुन्छ त? It will depends upon the standard reduction potential है त। केमा डिपेन्ड हुन्छ अरे? Standard reduction potential. So के रहेछ भने इलेक्ट्रोकेमिकल सिरिज भनेको इसिएस भनेर सर्ट फर्ममा लेखेँ। इलेक्ट्रोकेमिकल सिरिज भनेको के रहेछ भने the arrangement of है the tabulated form of different electrode based on their SRP value is called as electrochemical series है त। इलेक्ट्रोकेमिकल सिरिज भनेको डिफ्रेन्ट इलेक्ट्रोड्सहरूको स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियलको आधारमा जुन हामीले एउटा टेबल कन्स्ट्रक्ट गरेको छौँ, त्यो टेबललाई हामी के भन्छौँ? इलेक्ट्रोकेमिकल सिरिज भन्छौँ। मैले अघि पनि कुरा गरेँ, यो सिरिज हामीलाई अब याद गर्नै पर्छ, हामीसँग कुनै अप्सन नै छैन। यो सिरिज याद नगरिकन हामीले अगाडिपट्टिका कुनै प्रपर्टीहरू गर्न सक्दैनौँ। सबभन्दा सुरुमा सिरिज याद गरौँ। यो सिरिज याद गर्नलाई धेरै टाउको नदुखाऊ होइन, हामीले सबभन्दा मोस्ट इसेन्सियल म तिमीलाई यहाँ याद गराउँछु। अनि तिमीलाई योभन्दा बढी आउँछ, भेरी गुड, तिमीले आफ्नो आइडियाले गर। यदि तिमीलाई यति पनि आउँदैन भने कमसेकम मेरो आइडिया फलो गर है त, मेरो आइडिया फलो गर। इलेक्ट्रोकेमिकल सिरिज याद गर्नको लागि मेरो कहानीमा तिनजना साथीहरू हुन्छन्, तिनजना साथी ल है त। अब यो तिनजना साथीहरूलाई म यहाँ तिमीलाई देखाउँछु। म चाहिँ फिगर बनाउन एकदमै डेन्जर छु। यो एउटा साथी हो, यो अर्को साथी हो, यो अर्को साथी, जिग्री, जिग्री। यो पहिलो साथीको नाम हो सिए नारायण है, सिए नारायण भन्ने एकजना केटा छ। खासमा नाम चाहिँ नारायण हो, नारायण हो उसको नाम। तर उसले के भन्दो रहेछ भन्दाखेरि सिए पढेको रहेछ, कसैले ओए नारायण भनेर बोलायो भने त डक्टरले नामको अगाडि डक्टर लेखाउने, इन्जिनियरले इआर लेखाउँछ, मलाई पनि डक्टर यो के भन्, मलाई पनि यो सिए नारायण भन् भनेर उसले सधैँ धम्काउँदो रहेछ क्या। त्यही भएर सबै डराएर उसलाई सिए नारायण भन्दा रहेछन्। अरू दुईटा साथीको नाम याद हुनु परेन, ए र साथी हो, बी भन्ने साथी दुईटा। सिए नारायण एकदमै प्रसन्न, एकदमै खुसी, हेर त कति ह्याप्पी। किन ह्याप्पी भन्दाखेरि उसको भर्खरै भर्खरै चट्ट माया प्रेम बसेको छ कि, भर्खरै नयाँ नयाँ लभ परेको छ, त्यही लभ भएर चाहिँ आ मैले त जिन्दगीको सबै कुरा पाएँ भनेर सुरु सुरुमा त भइन्छ नि खुसी, ठ्याक्कै त्यही कन्डिसनमा छ। उयो ए भन्ने चाहिँ के छ त भन्दाखेरि उयो ए भन्ने साथी चाहिँ इक्जाम्पलको लागि यो ए भन्ने साथी चाहिँ एकदमै दुखी छ, दुखी छ।
ऊ किन दुखी छ भने उसको जिन्दगीमा वज्रपात परेको छ, उसलाई आफ्नो जिन्दगी शून्य शून्य लागेको छ। र तिमीलाई थाहा छ होला, जिन्दगी शून्य शून्य लानुको लागि केटी इक्वल्स टु के हुनुपर्छ? एक्स हुनुपर्छ। यसको मतलबमा उसको भर्खरै ब्रेकअप भएको छ। सिए नारायण एकदमै खुसी, किन? लभ परेर। ए भन्ने साथी एकदमै दुखी, किन? केटी इक्वल्स टु एक्स अथवा भर्खरै ब्रेकअप भएर। बी भन्ने साथी फेरि कस्तो हो भने तिम्रो ग्रुपमा हुन्छ नि, आफू चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदैन, आफ्नो चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड छैन, तर कसरी पट्याउने र कसरी फकाउनेमा सबभन्दा ठुलो आइडिया त्यसैसँग हुन्छ नि त। ठुलो महागुरु के लभ गुरु, फेरि आफू सिङ्गल हुन्छ ठ्याक्कै एक्ज्याक्टली। यो बी पनि कस्तो रहेछ त? त्यही लभ गुरु रहेछ। बीले देख्यो एलाई, यसो हेरेको साथी, ए जिग्री के भयो भनेर भनेको यार। अनि एले के भन्यो भने यार मेरो त अस्तिको त्यो केटीसँग ब्रेकअप भयो नि भन्यो। ठिकै छ त, ब्रेकअप भएर किन दुखिरहेछस्, यहाँ हेर्न त म एउटा आइडिया दिन्छु, त्यो आइडियाले फेरि अर्को केटी पट्यायो नि त भनेर बीले यसलाई सजेसन दिन्छ। बीले यसलाई जुन सजेसन दिन्छ त्यो सजेसनलाई चाहिँ के भन्छौँ हामी? Electrochemical series. यसलाई सिरिज भन्दा पनि केटी पट्याउने आइडिया भनेर भन। सो सिम्पल भाषामा यसले बीले के भन्छ भने तँलाई पनि केटी पट्याउन मन छ भने तैँले पनि के गर त? लाइक सिए नारायण। अहिले भर्खरै सिए नारायणले जुन आइडियाले केटी पट्टाएको छ त्यही आइडियाले केटी पट्टाइदिएर भन्यो कि लाइक सिए नारायण। कसरी पट्याएको त? उसले म्यासेज गरेर। तिमीहरूलाई पनि पट्याउन मन छ भने फोन नगर, फोन गर्दाखेरि बाआमाले थाहा पायो भने सुरुमै खुट्टा भाँचिदिन्छन्। सुरुमा म्यासेजबाट कन्भर्सेसन स्टार्ट गर। लाइक सिए नारायण म्यासेज, कसलाई म्यासेज गर्ने त? एउटालाई नगर, भए जतिकालाई म्यासेज गर, सबैलाई म्यासेज गर। एउटालाई गर्यो भने इग्नोर हुन सकिन्छ, मिसन फेल्ड हुन्छ। मिसन कम्प्लिट गर्नलाई भए जतिकालाई म्यासेज गर। स्पेसली कसलाई गर भने तिमीलाई थाहा छ एउटा जैन भन्ने छ नि, जैन मलिक भन्ने क्या, त्यो सिङ्गरको जैनका फिमेल टिनहरूलाई गर message, all Zayn female teen. फेरि अन्टीहरूलाई गरौँला, अन्टीहरूलाई गरेर हुन्न, अन्टीहरूलाई प्याक भइसकेका छन् अन्टीहरू, लभ पर्दैन है। त्यही भएर अन्टीलाई गर्ने होइन, टिनहरूलाई गर्ने हो। र म्यासेज बक्स तिमीहरू फेरि एकदमै लाटा छौ, म्यासेज तिमीहरूले फेरि खाली बक्स पठाउला नपठाऊ, ल राइट गर, म्यासेजमा केही कुरा लेखेर पठाउनु पर्छ। Like CA Narayan message all Zayn female teen, message बक्समा के लेख भने कन्भर्सेसन स्टार्ट गर्दाखेरि फकाउनुको लागि के लेख भने हाई क्युटी भनेर लेख, हाई क्युटी है। म्यासेज बक्समा स्टार्ट गरेर हाई क्युटी भनेर, अनि उसलाई के भनिदियो भने सी क्लेम्ड गोल्डेन फोन भनिदियो के, सी क्लेम्ड गोल्डेन फोन। किन यो भन्ने भन्दाखेरि चाहिँ मसँग सुनको फोन छ, त्यो सुनको फोन मेरो एक्स गर्लफ्रेन्डले मागेकी थिए, हेर न मैले यो जब एउटा सुनको फोन नदिँदाखेरि त्यो केटीले मलाई छोडेर गयो, म कति पीडामा छु भनेर यसो भनिदियो। सुनको फोन सुन्ने बित्तिकै यहाँनिर केही कुराको चमत्कार हुन सक्छ भनेर चाहिँ उसले भनिदिन्छ कि। सो सिम्पल भाषामा यति कुरा चाहिँ सम्झिराख, like CA Narayan message all Zain female teen write hi cutie she claimed golden phone है त, hi cutie she claimed golden phone. So this is electrochemical series. म तिमीलाई यहाँनिर सर्ट सर्टै भनिदिन्छु। लाइकबाट दुईटा हुन्छ, लिथियम र potassium, lithium potassium like, Ca भनेको क्याल्सियम, नारायण भनेको सोडियम, एनए भनेको सोडियम, म्यासेज भनेको म्याग्नेसियम, एमजी म्याग्नेसियम, अल भनेको एल्युमिनियम, जिङ्क भनेको यो जाइन भनेको जिङ्क हुन्छ, फिमेल भनेको आइरन, एफई भनेको आइरन हो, टिन भनेको चाहिँ एसएन टिन नै हुन्छ। कस्तो ठुलो यसमा ल है। जाइन भनेको जिङ्क, फिमेल भनेको आइरन, टिन भनेको टिन नै हो, तर सिम्बल सम्झिरहेको एसएन हुन्छ। राइट भन्ने कुरामा कन्फ्युजन नभयो है। राइट लेख्दाखेरि भनेको राइट त लेख्ने हो, केले लेख्ने हो? पेन्सिलले भनेर सम्झ। लेख्दा लेख्दै भाँचिन्छ नि, के भाँचिन्छ? लिड भाँचिन्छ पेन्सिलको। त्यही भएर राइटलाई चाहिँ सम्झिराख। लाइट भनेको के हो त? लिड हो। हाई भनेको के हुन्छ? हाइड्रोजन हुन्छ। क्युटी भनेको कप्पर, सी भनेको सिल्भर, क्लेम्ड भनेको क्लोरिन, गोल्डेन भनेको गोल्ड र फोन भनेको के हुन्छ? फ्लोरिन हुन्छ है। म फेरि भने lithium, potassium, calcium, sodium, magnesium, aluminium, zinc, iron, tin, lead, hydrogen, copper, silver, chlorine, gold र fluorine. Like CA Narayan message all Zain female teen write hi cutie she claim golden phone है त। यो सिरिजलाई म ठ्याक्कै यति कुरा चाहिँ एकदमै आवश्यक हुन्छ, तिमीलाई योभन्दा धेरै चाहिन्छ तिमी पढ, एटलिस्ट मलाई यति कुरा चाहिँ चाहिन्छ, यो कुरा चाहिँ मलाई चाहिन्छ। मैले पढाउने तिमीलाई जेपिएनपीबाट हेरिरहेको छु, त्यही जेपिएनपीबाट तिमीलाई एक्सप्लेन गरिरहेको छु र this will be तिमीलाई more than sufficient for your level है त। यस पछाडि अरू अरू एलिमेन्ट्सहरू कहीँ केही स्पेसिफिक चाहिन्छ भने त्यो केसमा म तिमीलाई भनिदिने नै छु है त, त्यतिखेर भनिदिने छु, त्यतिखेर अहिले चिन्ता नगर है त। सो यो सिरिजलाई चाहिँ म तिमीलाई बनाउँछु है त, बनाउँछु। सो के रहेछ भने सिरिज माथिबाट स्टार्ट गरेँ मैले, like CA Narayan. I'm sorry, म तिमीलाई के गर्छु अर्को कलरमा बढ्ने छु। ल ओके है, यो सिरिज लेख्न पर्यो भने मैले के गरेँ, like CA Narayan message all Zain female teen, Zain female teen tin, right, right भनेको लिड सम्झिराख, right high QT, C claimed, C claimed कस्तो फोन त? गोल्डेन फोन है। सो लाइक सिएनआरएन भनेको lithium, potassium, calcium, sodium, magnesium, aluminium, zinc, iron, tin, lead, hydrogen, copper, silver, chlorine, gold र के हुन्छ? फ्लोरिन हुन्छ। This is electrochemical series हैन, यो इलेक्ट्रोकेमिकल सिरिज हुन्छ। सबैले मलाई भनिदेऊ त, यो सिरिज के को आधारमा बेसिस हो? अक्सिडेसन पोटेन्सियल हो कि रिडक्सन पोटेन्सियल भन त?
Reduction.
हो नि त। रिडक्सन भन्ने बित्तिकै इलेक्ट्रोन लस हो कि गेन हो भन त मलाई? इलेक्ट्रोन लस हो कि गेन हो?
Gain.
Gain हो नि त। त्यसो भए यसमा लिथियमको इलेक्ट्रोन लिन सक्ने टेन्डेन्सी हो, एलआई प्लस आयनको इलेक्ट्रोन लिन सक्ने टेन्डेन्सी हो, यसमा हाइड्रोजनको पनि इलेक्ट्रोन लिन सक्ने टेन्डेन्सी हो। यो कुरालाई ख्याल गरेर राख, हाइड्रोजनको इलेक्ट्रोन लिएर एच फर्मेसन गर्ने टेन्डेन्सी भने फ्लोरिनको पनि इलेक्ट्रोन लिन सक्ने टेन्डेन्सी हो। एफले इलेक्ट्रोन लियो भने के हुन्छ? एफ माइनस हुन्छ है। तिमीलाई सबैको भ्यालु याद हुनु पर्दैन के, इलेक्ट्रोकेमिकल सिरिजमा तिमीलाई सबैको भ्यालु याद हुनु पर्दैन, मैले पनि गरेको छैन, जुन इसेन्सियल हुन्छ त्यो मात्रै गरेको छु। तिमीलाई एउटाको भ्यालु चाहिँ यो लेभलमा याद हुनुपर्छ, कसको? हाइड्रोजनको। हाइड्रोजनको याद गरिहाल, धेरै तनाव नगर, हाइड्रोजनको जिरो एउटाको याद हुनुपर्छ, कसको? हाइड्रोजनको मात्रै। कति हुन्छ? जिरो, कुरै सकियो। हाइड्रोजनभन्दा माथिपट्टिको एलिमेन्ट्सको के हुन्छ भने नेगेटिभ भ्यालु हुन्छ। हाइड्रोजनभन्दा माथिपट्टि जुन छ त्यसको भ्यालु के हुन्छ त? नेगेटिभ हुन्छ। यसको मतलबमा जसको लो एसआरपी छ, जसको लो स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल छ, त्यो माथिपट्टि हुन्छ भने हाइड्रोजनभन्दा तलपट्टिको एलिमेन्ट्सहरूको भ्यालु पोजिटिभ हुन्छ। यसको मतलबमा हाइड्रोजनभन्दा तलपट्टिको एलिमेन्ट्सहरूको हाई स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल हुन्छ, हाई स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल। म फेरि भने हाइड्रोजनको जिरो, हाइड्रोजनभन्दा माथिपट्टिको एलिमेन्ट्सहरूको नेगेटिभ भ्यालु हुन्छ, हाइड्रोजनभन्दा तलपट्टिको एलिमेन्ट्सहरूको पोजिटिभ भ्यालु हुन्छ। कसरी ट्रेन्ड आउँछ त्यो ट्रेन्ड चाहिँ याद गर, कस्तो ट्रेन्ड हुन्छ भने -3, -2, -1 हुँदै हाइड्रोजनमा आउँदाखेरि जिरो हुन्छ। Highest negative value will be top of the table. अनि हाइड्रोजनभन्दा तलपट्टि +1, +2 र +3 हुँदै तलपट्टि जान्छ, +1, प्लस र +2 र +3। यसको मतलबमा हाई एसआरपी भ्यालु अर जसको भ्यालु म्याक्सिमम छ त्यो भ्यालु कहाँ हुन्छ त? तलपट्टि हुन्छ है। म फेरि भने तिमीलाई भ्यालु याद हुनु पर्दैन, but you must know the trend. तिमीलाई ट्रेन्ड याद गर्नुपर्छ, किनभने मैले तिमीलाई सधैँ जिङ्क र कप्पर भनेर भन्न सक्दिनँ कि क्वेसनले सधैँ जिङ्क र कप्पर दिन्छ भन्ने पनि ग्यारेन्टी हुँदैन। क्वेसनले तिमीलाई ए र बी भन्ने इलेक्ट्रोड दियो, सी र डी भन्ने दियो भने त ए र बी, सी र डी त हाम्रो यो सिरिजमा पर्दैन। पर्दैन भने त्यो केसमा हामी के गर्छौँ त? सिम्पल भाषामा इलेक्ट्रोकेमिकल सिरिजको उयो ट्रेन्ड पत्ता लगाउँछौँ, कसको स्ट्रेन्थ के छ, कुन माथि छ, कुन तल छ भनेर। अब इलेक्ट्रोकेमिकल सिरिजको प्रपर्टी हेर्दाखेरि हामीले यहाँबाट डिफ्रेन्ट पाँचवटा प्रपर्टी गर्न सक्छौँ। म तिमीलाई पाँचवटा प्रपर्टीमा लैजान्छु। यति ट्रेन्ड याद गरिसके पछाडि हामीले यहाँबाट के के प्रिडिक्ट गर्न सकिन्छ त्यो कुरा हेरौँ। सबभन्दा फर्स्टमा मैले यो सिरिजबाट के प्रिडिक्ट गर्न सक्छु भने मसँग कुनै पनि दुईटा इलेक्ट्रोड छ भने त्यो दुईटा इलेक्ट्रोडमा एनोड र क्याथोड कसले काम गर्छ त्यो कुरा इजिली प्रिडिक्ट गर्न सकिन्छ। मसँग एउटा इलेक्ट्रोड छ, मान यो एउटा इलेक्ट्रोड भयो यक्स भन्ने, जस्तो यो ब्ल्याक पेन छ मसँग, मसँग अर्को रेड पेन छ भने यो दुईटालाई मैले सेलमा कम्बाइन गरेँ भने कसले एनोडको काम गर्छ, कसले क्याथोडको काम गर्छ, हामी त्यतिखेर के भन्न सक्छौँ? इजिली प्रिडिक्ट गर्न सक्छौँ। म एउटा क्वेसनबाट लेखाउँछु तिमीलाई यसलाई, म अहिले पछाडि आउँछु है स्लाइडमा, चिन्ता नगर। एउटा क्वेसन लेख, which of the following has highest tendency है, which of the following has highest tendency to act as anode। तलका मध्ये कसको हाइएस्ट टेन्डेन्सी छ एनोड गर्ने भनेर मैले क्वेसन सोधेँ। अप्सन एमा लेखेँ एफई आइरन, बीमा मैले लेखेँ जेडिएन जिङ्क, सीमा मैले लेखेँ एएल अल्युमिनियम र डीमा मैले लेखेँ सियु कप्पर है। Which of the following has highest tendency to act as a anode. मसँग यो चारवटा इलेक्ट्रोड छ भने यो चारवटा इलेक्ट्रोडमा एनोडको काम गर्न सक्ने क्षमता सबभन्दा बढी कसको छ र कुन चाहिँ के हुन्छ एनोडको काम गर्न सक्ने क्षमता एकदमै बढी भएको इलेक्ट्रोड हो भनेर क्वेसन सोधेँ। ल अब सुन है त, राम्ररी बुझ। अब सुन है त, हामीले यसरी बुझौँ न नेपाली भाषामा कसरी बुझौँ। लिथियम हजुर इलेक्ट्रोन लिग न, हेर त लिथियमको लागि इलेक्ट्रोन लिन सक्ने टेन्डेन्सी के छ त? नेगेटिभ छ। यसको मतलबमा lithium does not like to gain electron. Lithium हजुर इलेक्ट्रोन लिग न, नेगेटिभ छ। Lithium does not like to gain electron, यसको मतलबमा लिथियमलाई इलेक्ट्रोन गेन गर्न मन पर्दैन। फ्लोरिन हजुर इलेक्ट्रोन लिग न, भ्यालु पोजिटिभ छ। Fluorine loves to gain electron. Lithium does not like to gain electron किनभने उसको लागि इलेक्ट्रोन गेन गर्न सक्ने टेन्डेन्सी नेगेटिभ छ।
Fluorine loves to gain electron, उसको लागि भ्यालु के छ? पोजिटिभ छ। भन त एउटा इलेक्ट्रोन दियो भने अब लिथियमले लिन्छ कि फ्लोरिनले लिन्छ? भन त लिथियम कि फ्लोरिन?
Fluorine.
Fluorine.
फ्लोरिनले, किनभने फ्लोरिनको लागि के छ त? टेन्डेन्सी बढी छ नि त। फ्लोरिनको लागि थर्ड पोजिटिभ छ नि त, भ्यालु पोजिटिभ छ नि त, हाइयर छ नि त भ्यालु। यसको मतलबमा गेन अफ इलेक्ट्रोन फ्लोरिनले गर्छ भने गेन अफ इलेक्ट्रोन कहाँ हुन्छ? एनोडमा हुन्छ कि क्याथोडमा हुन्छ भन्दै त? एनोड कि क्याथोड?
एनोड।
एनोड भन्छ चाहिँ। Gain of electron
Cathode.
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 CRG lone हेर न, ए लाटाहरू हिजो त्यत्रो पढाएको होइन र सिआरजी लोन भनेर। गेन अफ इलेक्ट्रोन कहाँ हुन्छ? एनोडमा हुन्छ कि क्याथोडमा?
क्याथोड।
Cathode.
त्यही भएर इलेक्ट्रोकेमिकल सिरिजको जुन तलपट्टि हुन्छ तिनीहरूको हाई एसआरपी हुन्छ अथवा तिनीहरूको इलेक्ट्रोन लिन सक्ने टेन्डेन्सी बढी हुन्छ। लिन सक्ने टेन्डेन्सी बढी हुनु भनेको तिनीहरूले क्याथोडको काम गर्ने हो। जुन माथिपट्टि छ, माथिपट्टि भएका इलेक्ट्रोड्सहरूको इलेक्ट्रोन लिन सक्ने टेन्डेन्सी बढी हुँदैन, कम हुन्छ। इलेक्ट्रोन दिन सक्ने टेन्डेन्सी बढी हुन्छ। दिने इलेक्ट्रोन कहाँ हो त? एनोडमा हो। लस अफ इलेक्ट्रोन एनोडमा हुन्छ भने माथिपट्टिकोले इलेक्ट्रोन दिन्छ, तलपट्टिको इलेक्ट्रोनले लिन्छ। त्यही भएर माथिपट्टिको एनोड हुन्छ भने तलपट्टिको के हुन्छ बाबु नानी? क्याथोड हुन्छ। तलपट्टिको के हुन्छ अरे? क्याथोड हुन्छ। बोल न, बुझ्ने कि नबुझ्ने?
बुझ्यो सर।
ल ओके। सो मलाई भन त, which of the following has highest tendency to act as anode? बाबु सिरिजै थाहा छैन भने त तिमीलाई यहाँबाट त क्वेसन सल्भ गर्न सकेनौ होइन? त्यही भएर सिरिज चाहिँ तिमीलाई थाहा हुनुपर्छ कि सिरिज चाहिँ प्लिज एनी how जसरी हुन्छ सिरिज चाहिँ तिमी याद गर। धेरै पनि छैन, 16वटा छ, त्यो पनि फर्मुला भनेर भनिदिएको छु तिमीलाई है। कमसेकम यति सिरिज याद गर। र सिम्पल भाषामा भन त यो चारवटामा एनोड भनेको छ भने एनोड माथि हुन्छ कि तलपट्टि हुन्छ?
माथि।
माथि।
माथि हुन्छ नि त। एनोड भन्ने बित्तिकै माथि हुन्छ। माथि यो चारवटामा कुन हुन्छ भन त?
एल्युमिनियम।
एल्युमिनियम।
एल्युमिनियम हुन्छ भने डेफिनेटली सबभन्दा हाइएस्ट टेन्डेन्सी कसको हुन्छ त? एल्युमिनियमको हुन्छ। कसको हुन्छ अरे? एल्युमिनियम। तर तिमीलाई सधैँ एल्युमिनियम जिङ्क भएर दिन्छ भन्ने कुनै ग्यारेन्टी छ बाबु? भन त, कुनै ग्यारेन्टी छ र एल्युमिनियम जिङ्क भनेर पर्छ भन्ने छैन नि त।
छैन।
जस्तो मैले तिमीलाई के दिएँ भने चारवटाको पोटेन्सियल दिएँ मैले, चारवटाको पोटेन्सियल दिएर मैले तिमीलाई सोधेँ कुन एनोड हुन्छ कुन क्याथोड हुन्छ भनेर सोध्छु होइन। जस्तो अब सुन, मैले त्यो ट्रेन्ड किन याद गर भनेर भनेको भने यहाँ एउटा रिजन छ कि जस्तो मैले लिएँ तिमीलाई ई लेखेँ मैले, मसँग इलेक्ट्रोड पोटेन्सियल छ चारवटाको, यसको इलेक्ट्रोड पोटेन्सियल +1.7 भोल्ट छ अरे, अर्को इलेक्ट्रोड पोटेन्सियल कति छ भने यसको कति पोटेन्सियल छ भने -0.2 भोल्ट छ अरे, यसको इलेक्ट्रोड पोटेन्सियल कति छ भने सीदेखि सी प्लसको यसको पोटेन्सियल +0.4 भोल्ट छ र अर्को भनेको ई डीदेखि डीसम्म जाने पोटेन्सियल क्षमता यसको कति छ भने सिम्पल भाषामा यसको पोटेन्सियल कति रहेछ भने मानव -1.3 भोल्ट छ भने भन त सबभन्दा highest tendency to act as a anode कसको हुन्छ? हाइएस्ट टेन्डेन्सी
ए को।
हो कसको?
ए
ए को। ए को।
अब हेर त तिमीले के गर्छ भने तिमीलाई म थाहा छ कि मैले यत्रो धेरै गरिसकेँ, तिमीले के गर्छ भने तिमीलाई आइडिया यही गर्नको लागि मैले दिएको। तिमीलाई एबिसिडी थाहा छैन भने -3 -2 -1 0 +1 +2 र +3 हो। यति मात्रै ट्रेन्ड गर्ने बित्तिकै एबिसिडी कहाँ पर्छ हेर, ए कहाँ पर्यो हेर त +1.7, +1.7 भनेको त 1 देखि 2 को बिचमा ए पर्यो, ए यहाँ पर्यो।
क्याथोड।
बी कहाँ पर्यो त? बी कहाँ पर्यो? -0.2, -0.2 भनेको 0 देखि -1 को बिचमा बी पर्यो। सी कहाँ पर्यो? +0.4, +0.4 भनेको 0 देखि +1 सम्म पर्यो, प्लसदेखि 0.1 पुग्दाखेरि यो कुन भयो त? सी भयो। डी कुन भयो त? -1.3, -1.3 यहाँ भयो भने यो डी भयो भने भन त एनोडको काम कसले गर्छ? एनोडको काम सबभन्दा हाइएस्ट टेन्डेन्सी कुन हुन्छ?
D.
D, D plus.
हुन्छ। लाटाहरू मलाई थाहा छ कि तिमीहरूले यही मिस्टेक गर्छ भन्ने।
बी। बीले।
पोटेन्सियल हेर्ने र
यो अक्सिडेसन पोटेन्सियल होइन।
यही मिस्टेक गर्छ कि कसरी हुन्छ ए बकुल्लाहरू? हाँ? ए लाटाहरू भन त यार, यो अक्सिडेसन पोटेन्सियल हो कि
बी होइन।
रिडक्सन अक्सिडेसन हो यो त।
रिडक्सन पोटेन्सियल हो? अनि तिमीलाई अघि अक्सिडेसनबाट सिकाएको कि रिडक्सनबाट?
अक्सिडेसन
रिडक्सनबाट।
रिडक्सन।
रिडक्सन।
क्याथोड मैले उता रिडक्सन भन्ने, अनि यहाँ अक्सिडेसन पोटेन्सियल दिँदाखेरि तिमीले उल्टो उल्टो एन्सर भन्ने।
नै।
ए त भने।
बुझ्यौ मैले कहाँ मिस्टेक गरेको बुझ्यौ?
ए भनेको छ।
हेर है, यही हो, यसै हो, धेरै झुक्क्याउँदैन तिमीलाई, झुक्क्याउँछ तर यस्तो कडा तरिकाले झुक्क्याइदिन्छ कि तिमी कहीँ मिस्टेक भन्ने थाहा हुँदैन क्या। त्यही भएर सबभन्दा सुरुमा इलेक्ट्रोकेमिस्ट्रीमा तिमी ट्यालेन्ट छौ बाबु, म ढुक्क छु, तिमी ट्यालेन्ट छौ, तिमी ट्यालेन्ट छौ भने ठिकै छ नि त, कमसेकम हेर क्वेसनलाई एनालाइसिस गर है त। यो अक्सिडेसन पोटेन्सियल हो भने यिनीहरूको रिडक्सन पोटेन्सियलबाट हामीले गर्ने हो। रिडक्सनको पोटेन्सियल भ्यालु त हामीलाई सिधै थाहा छ। यसको रिडक्सन पोटेन्सियल कति हुन्छ भन त? -1.7।
-1.7।
यसको रिडक्सन पोटेन्सियल कति हुने भयो त? +0.2। यसको रिडक्सन पोटेन्सियल -0.4। यसको रिडक्सन पोटेन्सियल +1.3। ए बाबु, यो भ्यालुको आधारमा होला नि त हामी सिरिज बनाउँदा, यो भ्यालु -1.7 कहाँ पर्छ? 1 देखि कहाँ पर्छ? यहाँ। कसको भयो? ए को भयो। बी को कति छ? +0.2 छ। +0.2 भनेको बी यहाँ भयो। सी को कति छ? -0.4, -0.4 भनेको सी यहाँ भयो। डी को कति छ? +1.3, +1.3 भनेको यहाँ भयो भने अब बल्ल यहाँबाट प्रिडिक्ट गर्न सकिन्छ कि। भन्नु न, एनोडको हाइएस्ट टेन्डेन्सी कुन छ? कसको?
ए।
ए को छ। ए बोल न यार, कसको छ? ए को छ कि छैन?
छ।
अनि क्याथोड हाइएस्ट टेन्डेन्सी कसको भयो?
ए को छ।
सबभन्दा हाइएस्ट क्याथोडमा कुन भन न, ए लाटाहरू भन न, कुन हुन्छ?
डी को। D.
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 D. Very good है। त्यही भएर मैले भन्छु सबभन्दा फर्स्टमा इलेक्ट्रोकेमिस्ट्रीमा एन्सर निकाल्नभन्दा अगाडि, कहीँ जानभन्दा अगाडि तिमीलाई पोटेन्सियल दिएको छ भने first please identify either the potential is oxidation or reduction. मैले तिमीलाई जे पनि कुरा पढाइरहेको छु, मैले तिमीलाई पढाइरहेको यो कुरा भनेको एप्लाइड केमिस्ट्री मेन्सन छ यार, किन छैन? सिमेन्टहरू भन्ने छैन, पल्प पेपर सिमेन्टहरू तिनीहरू एप्लाइड त हो नि, ड्रग्सहरू भन्ने छैन र छ, तिमीले नहेरेको होइन। सो मैले यो पोटेन्सियलबाट होइन, सधैँ पढाएको पोटेन्सियल भनेको रिडक्सनबाट हो, यसलाई एकदमै ख्याल गर है त। ल एउटा पोटेन्सियल एउटा कुरा गऱ्यो भने आजको लागि हामी लास्ट गरौँ ल यो। सो मैले तिमीलाई के भन्यो भने which of the following is strongest oxidizing agent? Following is strongest oxidizing agent. ए बोल न, मैले अघि अगाडि भनेको कुरा बुझ्यौ कि बुझेनौ?
बुझ्यो सर।
बुझ्यो।
बुझ्यौँ सर।
ल, which of the following is strongest oxidizing agent? Strongest oxidizing agent कुन हो भनेर सोधेँ। अप्सन एमा लेखेँ मैले H plus, बीमा मैले लेखेँ Na plus, सीमा मैले लेखेँ के त Fe plus plus, र डीमा मैले लेखेँ Cu plus plus है, Cu plus plus. Which of the following is strongest oxidizing agent? Strongest oxidizing agent कुन हो भनेर चाहिँ मैले तिमीलाई भने है त। अब फेरि हेर, इलेक्ट्रोकेमिकल सिरिजको ट्रेन्डबाट हामीले के कुरा आइडेन्टिफाई गर्न सकिन्छ भने we can easily identify oxidizing strength है, oxidizing strength and reducing strength. कुन चाहिँ स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट हुन्छ, कुन चाहिँ रिड्युसिङ एजेन्ट स्ट्रङ हुन्छ भनेर चाहिँ हामीले इजिली आइडेन्टिफाई गर्न सक्छौँ है, इजिली। अब हेर है त, मैले तिमीलाई हिजो एउटा सानो कुरा भनेको छु, याद छ भने यो केमिकल रियाक्सनको नाम अक्सिडेसन हो कि रिडक्सन भन त? यसको नाम अक्सिडेसन हो कि रिडक्सन?
रिडक्सन।
रिडक्सन।
रिडक्सन। रिडक्सनमा जसले इलेक्ट्रोन लिन्छ, यो इलेक्ट्रोन लिनेलाई हामी यिनीहरूलाई कुन एजेन्ट भन्छौँ भने त? कुन agent?
Reducing
Oxidise.
Oxidizing agent.
Reducing होइन ए लाटा, हिजो त्यत्रो पढाइ पढाइ।
Reducing agent.
केमिकल रियाक्सनको नाम Reduction हो।
Oxidizing.
यसमा जसले इलेक्ट्रोन लिन्छ त्यसलाई हामी उल्टो भन्छौँ अक्सिडाइजिङ एजेन्ट।
Oxidizing agent.
कुन एजेन्ट भन्छौँ अरे? Oxidizing agent. अब बुझ तिमी यहाँ, जसले चाँडो इलेक्ट्रोन लिन्छ त्यो स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट, जसले ढिलो इलेक्ट्रोन लिन्छ त्यो विक अक्सिडाइजिङ एजेन्ट। भन त, अघिकै कन्सेप्ट युज गर त, इलेक्ट्रोन चाँडो लिथियमले लिन्छ कि फ्लोरिनले लिन्छ भन त?
फ्लोरिन।
Fluorine.
हो, फ्लोरिनले चाँडो इलेक्ट्रोन लिन्छ भने फ्लोरिन स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट हुन्छ भने लिथियम के हुन्छ?
Fluorine.
विकेस्ट रिड्युसिङ एजेन्ट हुन्छ।
Weak.
त्यही भएर माथिदेखि तलपट्टि आउँदाखेरि अक्सिडाइजिङ स्ट्रेन्थ के हुन्छ त? अक्सिडाइजिङ स्ट्रेन्थ बढ्छ, अक्सिडाइजिङ स्ट्रेन्थ इन्क्रिज हुन्छ है। के हुन्छ अरे? इन्क्रिज। सम्झिने आइडिया हेर है, सम्झिने आइडिया तलपट्टि हेर त, एउटा फ्लोरिन छ, मैले कसरी सम्झाएँ त? एसओएफए सोफा भनेर सम्झाएँ है, एसओएफए सोफा सम्झिराख। यस भनेको स्ट्रङ्गेस्ट, ओ भनेको अक्सिडाइजिङ, ए भनेको एजेन्ट, एफ भनेको fluorine. Strongest oxidizing agent fluorine हुन्छ। फ्लोरिन कहाँ छ? तलपट्टि। तलपट्टि स्ट्रङ्गेस्ट हुन्छ भने माथिपट्टि विकेस्ट हुन्छ। फ्लोरिन स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट हो, लिथियम विकेस्ट अक्सिडाइजिङ एजेन्ट हो भने लिथियमले सबभन्दा ढिलो इलेक्ट्रोन लिन्छ। लिथियमले ढिलो इलेक्ट्रोन लिनु भनेको लिथियमले सबभन्दा चाँडो इलेक्ट्रोन लस गर्नु हो है। लिथियमले सबभन्दा ढिलो इलेक्ट्रोन लिनु भनेको लिथियमले सबभन्दा चाँडो इलेक्ट्रोन लस गर्नु हो। चाँडो इलेक्ट्रोन लिथियमले लस गर्छ भने लिथियमलाई कस्तो रिड्युसिङ एजेन्ट भनिन्छ भने त? कस्तो रिड्युसिङ एजेन्ट?
स्ट्रङ्गेस्ट.
कति ट्यालेन्ट मेरो भाइ, कति ट्यालेन्ट है, भेरी गुड।
Strongest.
लिथियमले सबभन्दा ढिलो इलेक्ट्रोन लिएर त्यो विकेस्ट अक्सिडाइजिङ एजेन्ट भएको, तर यो सबैमा सबभन्दा छिटो इलेक्ट्रोन दिने भनेको लिथियम हुन्छ। जसले सबभन्दा ढिलो लिन्छ उसले सबभन्दा छिटो दिन्छ। त्यही भएर सिम्पल भाषामा लिथियम भनेको के छ त? विक अक्सिडाइजिङ एजेन्ट छ भने लिथियम भनेको स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट हुन्छ। यसको मतलबमा यो लिथियम भनेको स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट हुन्छ।
यसको मतलबमा माथिपट्टि स्ट्रङ तलपट्टि विक, त्यही भएर रिड्युसिङ स्ट्रेन्थको है, रिड्युसिङ स्ट्रेन्थ चाहिँ के हुन्छ? माथिपट्टि तलपट्टि आउँदाखेरि के हुन्छ त? डिक्रिज हुन्छ। के हुन्छ अरे? डिक्रिज हुन्छ। फेरि भने स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट हेर्नु छ, तल हेर सिरिजको तल हुन्छ स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट, माथिपट्टि के हुन्छ? स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट हुन्छ। किनभने माथिपट्टिको इलेक्ट्रोन दिन सक्ने क्षमता बढी, तलपट्टिको इलेक्ट्रोन लिन सक्ने क्षमता बढी, लिन सक्ने क्षमता बढी स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट, दिन सक्ने क्षमता बढी स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट। अब यो क्वेसनमा है which of the following is strongest oxidizing agent भनेको छु भने स्ट्रङ्गेस्ट Oxidising एजेन्टको लागि माथिपट्टि हेर्छौ कि तलपट्टि?
C.
तल।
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 कुन छ भन त? हाइड्रोजन, सोडियम, आइरन र कप्परमा सबभन्दा तलपट्टि कुन हुन्छ?
Iron.
Iron.
हेर
Copper. Copper.
ए Series हेर न, त्यत्रो सिरिज पढायो पढायो, हेर त यहाँ हेर त, यो चारवटामा कुन चाहिँ तल छ भन त?
Copper.
कुन छ, कुन कुन छ हेर त यहाँ, सोडियम छ कि हाइड्रोजन छ कि आइरन छ कि कप्पर छ तलपट्टि भनिदेऊ न। मेरो बहिनी कुन छ?
Copper.
Copper.
हो, त्यही भएर सबभन्दा तलपट्टि कुन छ त?
Copper.
कप्पर छ। त्यही भएर स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट कुन हुन्छ त? कप्पर हुन्छ है। बोल न कुन हुन्छ अरे? कप्पर। बुझ्यौ?
Yes sir.
यसमा स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट कप्पर हुन्छ भने मैले सोधेँ स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट भनेर सोधेको भए कुन एन्सर हान्थ्यौ?
NA.
Sodium.
Sodium.
Sodium हुन्थ्यो। कुन हुन्थ्यो अरे?
Sodium.
सोडियम हुन्थ्यो।
सोडियम।
माथिपट्टिको highest tendency to act as anode aluminium छ भने highest tendency to act as cathode भनेको भए कुन हुन्थ्यो? क्याथोड भनेको
Copper.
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 अरे सम्झिराख, यो सानसानो कुरा हो, कुरा सानसानो हुन्छ तर त्यही सानसानो कुराबाट सोधिन्छ। त्यही सानसानो कुराबाट सोधेर चाहिँ हामीले के गर्छौँ त? हेर्छौँ। ल हेर त, यो सिरिज मलाई थाहा भयो रिडक्सन पोटेन्सियलबाट भन्यो भने अब यहाँबाट भन त यसमा स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट कुन हो? एबिसिडीमा स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट
डी हो।
डी हो। भन न कुन अरे? D. Strongest oxidizing agent D हो भने स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट कुन हो?
ए हो।
A.
कहिलेकाहीँ ट्रेन्ड सोध्न सक्छ, ट्रेन्ड कुन ट्रेन्डको हुन्छ भनेर है। सो अक्सिडाइजिङ स्ट्रेन्थको तिमीलाई डिक्रिजिङ अर्डर भनेर सोध्यो। हेर है, यो सामान्य कुरा हो तर हेर्नुपर्छ। अक्सिडाइजिङ स्ट्रेन्थको के त तिमीलाई डिक्रिजिङ अर्डर सोध्यो भने डिक्रिजिङ अर्डरको लागि हाइएस्टदेखि लोएस्टमा गर। सबभन्दा हाइएस्ट छ डी, डी भन्दा अलि कमको छ बी, बी भन्दा कम छ सी, सी भन्दा कम छ ए। यो भनेको डिक्रिजिङ अर्डर अफ के हुने भयो त? Oxidizing strength. तिमीलाई इन्क्रिजिङ अर्डर सोध्यो, अक्सिडाइजिङ स्ट्रेन्थको इन्क्रिजिङ अर्डर सोध्यो भने सबभन्दा लोएस्टबाट हाइएस्टतिर जाऊ, ए, ए भन्दा अलिकति धेरै कसको छ? सी, सी भन्दा कसको छ? बी, बी भन्दा कसको छ त? डी। हेर है, यो एकदमै सामान्य कुरा हो तर यस्तै कुरा सोध्ने हो, इलेक्ट्रोकेमिस्ट्रीमा यस्तै कुरा सोध्ने हो है। कहिलेकाहीँ अक्सिडाइजिङ स्ट्रेन्थ र रिड्युसिङ स्ट्रेन्थको पनि सोध्छ। मान तिमीलाई रिड्युसिङ स्ट्रेन्थको सोध्यो, रिड्युसिङ स्ट्रेन्थको के सोध्यो भने डिक्रिजिङ अर्डर सोध्यो। रिड्युसिङ स्ट्रेन्थको डिक्रिजिङ अर्डर छ भने हाईदेखि लो हेर, रिड्युसिङ स्ट्रेन्थ हाई कसको हुन्छ? ए को हुन्छ। डिक्रिजिङ अर्डरमा ए भन्दा कम कसको हुन्छ? सी को हुन्छ। सी भन्दा कसको हुन्छ? बी को हुन्छ। बी भन्दा सबभन्दा विकेस्ट रिड्युसिङ एजेन्ट कुन हुन्छ त? डी हुन्छ। तिमीलाई रिड्युसिङ स्ट्रेन्थको इन्क्रिजिङ अर्डर सोध्यो, इन्क्रिजिङ अर्डर छ भने लोदेखि हाईतिर जाऊ। सबभन्दा कम रिड्युसिङ स्ट्रेन्थ छ डी, डी को भयो, डी भन्दा अलि बढी बी को भयो, बी भन्दा अलि बढी सी को भयो, सी भन्दा सबभन्दा बढी कसको भयो त? ए को भयो। भन न, बुझ्ने कि नबुझ्ने?
बुझ्यो सर।
बुझ्ने।
हो, ल ल, यति बुझ्यो भने आजको लागि मोर देन एनफ है त, मोर देन एनफ हुन्छ। अब यो कुराहरू हेरिराख, अब हामी भोलिदेखि यसैबाट कन्टिन्यू गर्छ है। अझै तिनवटा प्रपर्टी छ, तिनवटा प्रपर्टी हेरेर बिस्तारै पढ्दै पढ्दै भ्याउनुपर्छ है त। ल के केही समस्या छ भन त? समस्या केही?